Anyone who took up this sport, for the first time when that person, that kid played that game, it was for the joy of the game.
विश्व क्रिकेट लिग टूमा नेपालले एकपछि अर्को हार बेहोरिरहँदा प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएपछि नेपाली टिम प्रशिक्षकविहीन थियो। क्यान जतिसक्दो छिटो प्रशिक्षक खोज्नुपर्ने दबावमा थियो। क्यानले नेपाली टिमको प्रशिक्षकका लागि आवेदन आह्वान गर्यो। 24 जनाले आवेदन दिएकोमा पहिलो रोजाइमा परे भारतका मोन्टी देसाई। मोन्टीलाई रोज्नुको कारण थियो, उनी नेपाली क्रिकेटबारे जानकार छन् र भारतीय भएकाले उनीबाट धेरै लाभ लिन सकिन्छ। सन् 2017मा अन्डर 19 एसिया कपमा नेपाली टोलीले भारतलाई हराउँदा मोन्टी नेपालका ब्याटिङ सल्लाहकार थिए भने 2014को टी20 विश्वकप छनौटमा पनि उनी नेपाली टिमसँग आबद्ध थिए। यो सँगै भारतका विभिन्न IPL club, Afghanistan, UAE, Canada र वेस्ट इन्डिज क्रिकेट टिमसँग काम गरेको अनुभवले पनि मोन्टीलाई बलियो बनाएको थियो। यही पृष्ठभूमिमा नेपाल आएका मोन्टीले पहिलो वर्ष जुन उत्साह जगाए, दोस्रो वर्षमा भने त्यो उत्साह कायम राखिरहन सकेनन्। अझ भनौँ, जुन जुन उपलब्धि उनी आएको वर्ष प्राप्त भयो, दोस्रो वर्ष तिनै उपलब्धि गुम्न सक्ने जोखिम बढ्यो। जस्तै विश्वकप लिग 2, नेपालले हालसम्म लिगका 12 खेल खेलेको छ र तीमध्ये 8 खेलमा त हार बेहोरिसक्यो। यस बीचमा लिगका जम्मा 2 खेल मात्र जितेको छ, बाँकी 2 खेल अनिर्णित भए। अङ्क तालिकामा नेपाल पुच्छारबाट एक स्थान मात्र माथि छ। Defending champion Nepal ACC premier कपको फाइनलमा समेत पुग्न सकेन। यसको असर आगामी टी20 एसिया कपमा सहभागिताबाटै नेपाल वञ्चित भयो। तेस्रो स्थानको खेल मात्रै जितेको भए कम्तीमा नेपालले इमर्जिङ एसिया कप खेल्न पाउँथ्यो, त्यसमा पनि नेपाल हार्यो। अघिल्लो वर्ष सफलताले वाहवाही कमाएका मोन्टी पछिल्लो वर्ष भोगेका असफलताले आलोचित हुन पुगे। ठिक यसै समयमा उनीसँगको एग्रिमेन्ट सकियो। क्यानले रिन्यू गरेन। लिग टूमा यस्तै असफलता कायम रहने हो भने एसिया कप गुमाएको नेपालले ओडीआई पनि गुमाउनु पर्ने हो कि भन्ने डर बढेको छ। र यहाँ क्रिकेट समर्थकलाई थोरै भए पनि आशा जगाउने खबर यो पनि छ कि अहिले क्रिकेटको अन्तर्राष्ट्रिय संस्था आइसिसीमा टु टायर टेस्ट प्रणाली लागू गर्ने विषयमा छलफल भइरहेको छ। सम्भवतः आगामी जुनमा बस्ने आइसिसीको बैठकले यसबारे हुन्छ वा हुन्न भन्ने निर्णय गर्नेछ। यदि टु टायर सिस्टम लागू भयो भने नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स लगायत मुलुकले टेस्ट स्टेटस पाउनेछ।